नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आजको यस सामग्री शिक्षक सेवा आयोगको लागि तयारी गर्नुभएका साथीहरूका लागि एकदमै महत्त्वपूर्ण छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। प्रश्न छ, असल शिक्षकमा हुनुपर्ने गुणहरू के के हुन्, चर्चा गर्नुहोस्। उत्तर यस प्रकार छ। विद्यार्थीलाई असल कुरा सिकाउने, पढाउने, ज्ञान दिने तथा ज्ञान बढाउन सहयोग गर्ने व्यक्ति शिक्षक हो। विद्यार्थीहरूमा ज्ञान, सिप र धारणाको विकास गराउने व्यक्ति शिक्षक भएकाले सर्वप्रथम शिक्षक आफू ज्ञानी हुनुपर्छ, मौलिक एवं सृजनशील हुनुपर्छ। त्यसैगरी अरूलाई अनुशासित एवं नैतिकताको पाठ सिकाउने व्यक्ति पनि शिक्षक नै हुने भएकाले शिक्षक आफू अनुशासित र नैतिकवान दुवै हुनुपर्छ। असल शिक्षकमा हुनुपर्ने गुणहरूलाई व्यक्तिगत, पेसागत र सामाजिक गुणहरू गरी देखाए अनुसार चर्चा गर्न सकिन्छ। शिक्षकका व्यक्तिगत गुणहरू: विद्यार्थीलाई प्रभाव पार्न सक्ने क्षमता, अरूलाई आदर र सद्भाव गर्ने बानी, मिठो बोली, जोस, जाँगर र उत्साह भएको, स्वास्थ्य राम्रो भएको, शिक्षण पेसाप्रति उत्प्रेरित हुने दृढ इच्छा शक्ति भएको र धैर्यता एवं सहनशीलता भएको। त्यसैगरी शिक्षकका पेसागत गुणहरू यस प्रकार छन्। विषयवस्तुमा बृहत ज्ञान भएको, आफूले जानेको कुरा अरूलाई सजिलै बुझाउन सक्ने क्षमता भएको, शिक्षण सिप भएको, सिकाइ विधि, प्रक्रिया एवं नवीन सिद्धान्तहरूको जानकारी भएको, बाल मनोविज्ञानको पर्याप्त ज्ञान भएको, शैक्षिक सामग्री र सोको प्रयोगबारे पूर्ण ज्ञान भएको, देशको शिक्षा प्रणालीबारे जानकारी भएको, खोज अनुसन्धानमा दक्षता भएको र शिक्षण पेसाप्रति जिम्मेवार भएको। शिक्षकका सामाजिक गुणहरू यस प्रकार छन्। सामाजिक व्यवहार, सामाजिक आचरण एवं सिप भएको, समाज परिवर्तनको संवाहक, पक्षपात रहित समान व्यवहार गर्ने, दोहोरो चरित्र नभएको, सहयोगी भावना भएको, सेवाको भावना भएको, मानवीय सम्बन्ध कायम गर्न सक्ने क्षमता भएको र नेतृत्व लिन र दिन सक्ने क्षमता भएको। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।